र विशेष अर्को हाम्रो दाजु विकास चामलिङ है, हाम्रो यहाँ ट्राफिक ओसी हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै कुरामा हेल्प गर्नुहुन्छ है, र उहाँलाई पनि हामी खदा लगाउँदैछौँ। हाम्रो आसरिका फाउन्डेसन हाम्रो ऋतिक दाजु है, उहाँले सालै पछि हामीलाई फुटबल बुट है, तिमीहरूलाई याद पनि छ, पोहोरको पालि पनि दिएको है दाजुले, योपालि पनि दाजुले हामीलाई अब हेल्प गर्छ है। अब त्यही कारणले हामी है दाजुलाई अब हाम्रो क्लबकोबाट धेरै र हाम्रो एएसआई हाम्रो भाइ विनोदलाई पनि हामी खदा उयो गर्दछौँ। त्यो मतलब तिमीहरू मात्रै खेल्नु होइन, हामी मङ्पू एकाडेमी, दार्जिलिङ फुटबल एकाडेमी है, र डाली एकाडेमी, यो के अरे घुम एकाडेमी, सुके एकाडेमी, बिजनबारी एकाडेमीलाई बोलाएर तिमीहरूको एज अनुसारको तिमीहरूको हामी टिम बनाउँछौँ, आफ्नो आफ्नो एजको, बुझ्यो होइन? एक एक एजको टिम बनाएर चारवटा पाँचवटा टिम बनाएर तिमीहरूलाई हामी उनीहरूसँग यहाँनिर टुर्नामेन्ट नै खेलाउँछौँ, बुझ्यो होइन? टुर्नामेन्ट। त्यही कारणले कन्टिन्यू प्र्याक्टिस आउनु, कन्टिन्यू। ए म मतलब आज आयो फेरि 2 दिन आएन, त्यसरी केही हुँदैन, बुझ्यो? सिक्दैन त्यसरी। कन्टिन्यू, एकदम कन्टिन्यू आयो। तिमीहरूले कन्टिन्यू आयो भने के हुन्छ, हामीलाई पनि तिमीहरूलाई सिकाउनु सजिलो पर्छ। तिमीहरू फेरि आज एक दिन आएन, भोलि अर्को गर्छ, भोलि फेरि अर्को आउँदैन हो। त्यही कारणले गर्दाखेरि कन्टिन्यू आउनु।
म त यहाँ पोहोर साल पनि आएको थिएँ है, पोहोर सालभन्दा ज्यादा देख्दैछु स्टुडेन्ट्सहरू है, एकदम खुसी लाग्यो। यो एकाडेमी यसरी नै बढ्दै जाओस् अनि यो सानो सानो नानीहरू गेम इम्प्रुभ गरेर आफ्नो ओभरअल हेल्थ पनि, जेनरल हेल्थ पनि इम्प्रुभ गराओस्। मेरो यहाँ कतिवटा डे केयरको नानीहरू देख्दा पनि एकदम खुसी लाग्यो। यहाँ दुईजना देखेँ, आदित्य देखेँ, छेसाङ हो, अन्त यहाँ अर्को नानी हो। अन्त यहाँ सरले भन्नुभएको जस्तो practice makes a man perfect हो। त्यो बाहेक फिजो वाङदेले भनेको जस्तो डिसिप्लिन हो। अब यसमा एउटा सानो तिमीहरूलाई तिनवटा डीको चाहिँ एकदम इम्पोर्टेन्स म बताउन चाहन्छु हो। तिनवटा डी चाहिँ डिसिप्लिन, डिटर्मिनेसन, डेडिकेसन। यो तिनवटा डी छ भने चाहिँ नि मान्छे जहाँ पनि पुग्नु सक्छ, जे पनि गर्नु सक्छ। हाम्रो एउटा सानो नमुना दिन्छु दार्जिलिङकै, तिमीहरूले त सुनेको पनि छैन होला, एउटा दाजु हुनुहुन्थ्यो पेम्बा तामाङ भन्ने, पहिला जज बजारमा बस्थ्यो ऊ। अहिले त्यति बेला दार्जिलिङको हिस्ट्री हेर्दाखेरि फर्स्ट दुगुर्नु जाने दार्जिलिङमा नाम्लेहरू जान्थ्यो अरे। तर त्यो दाजु यति डेडिकेटेड थियो अरे, नाम्लेहरू दुगुर्नु जाँदाखेरि त्यो पेम्बा तामाङ दाजु फर्किँदै आउँथ्यो, फर्किँदै गरेको हुन्थ्यो अरे। अब उसकोमा डिसिप्लिन, डेडिकेसन, डिटर्मिनेसन भएर उसले 1975मा कुवेतमा वर्ल्ड च्याम्पियनसिप पनि जितेको र अहिले जापानमा 8 दान थापेर स्कुल चलाउँदैछ, कराटे स्कुल हो। त्यो पनि सायद जापानबाट नन जापानिज 8 दान थाप्ने उही खालि छ। तर उसको चाहिँ हम्बल ब्याकग्राउन्ड, जज बजारमा सुरु गरेको, तर त्यही तिनवटा डी, डिसिप्लिन, डेडिकेसन र डिटर्मिनेसनले गर्दाखेरि ऊ कहाँबाट कहाँ पुग्यो। अहिले जापानमा उसको नाम लिन्छ कराटे सर्कलमा। त्यस्तो खालको उयस हो।